होइन, हाम्रा प्रधानमन्त्रीले के हामी नेपाली नागरिकलाई झुक्याउन खोजेका हुन्, ठग्न खोजेका हुन्? आफ्नो गिरेको साखलाई उकास्नको लागि आफ्ना बिकाउ मिडिया र झोलेहरूलाई प्रयोग गरेर राष्ट्रवादी तुरुप फालेर हामी नेपाली नागरिकमाथि भ्रम फिजाउन खोजेका हुन्? तपाईहरूलाई के लाग्छ साथीहरू, के यो साँचो हो? तर घटनाक्रमले त यो कुरा साँचो हो भनेर पुष्टि गरेको देखिन्छ त। गत शनिबार साँझ हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चीनको तियान्जिङ सहरमा पुगे। त्यहाँ गएर चिनिया राष्ट्रपति सी जिनपिङलाई भेटे र भेटेको बेलामा हाम्रा प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग लिम्पियाधुरा, लिपुलेख र कालापानी सार्वभौम नेपालको अभिन्न अङ्ग हो, लिपुलेख पास भएर व्यापार गर्ने सहमति भारत र चीनले गरेकोमा हाम्रो गम्भीर आपत्ति छ भनेर उनले भने, उनले आफ्नो अडान राखे भनेर जताततै बिकाउ मिडियाहरूबाट समाचार फिजाइयो। एमाले पक्षधरका मिडियाहरू, एमालेका नेता झोलेहरूले पनि जबरजस्ती त्यसलाई हो नै भनेर हौवा पिटे। कसैले पनि विश्वास गरेको थिएन। तर त्यसको केही बेरपछि चीन स्थित नेपाली दूतावासले यो कुरा साँचो हो भनेर विज्ञप्ति निकाल्यो। त्यसपछि साँचो नै हो रहेछ क्यारे भनेर सबैले विश्वास गर्नुपर्ने बाध्यता बन्यो। तर फेरि त्यसको केही घन्टापछि चिनिया विदेश मन्त्रालयले अर्को एउटा विज्ञप्ति निकाल्यो। तर त्यो विज्ञप्तिमा केपी शर्मा ओलीले राखेको अडान अथवा लिपुलेख पास, लिम्पियाधुराको विषयमा कुनै पनि कुरा उल्लेख गरिएको थिएन। त्यो विज्ञप्तिमा मात्रै होइन, चीनका कुनै पनि मिडियामा त्यो कुरा उल्लेख गरिएको छैन। कुनै पनि अन्तर्राष्ट्रिय मिडियामा पनि हाम्रा प्रधानमन्त्रीले यस्तो अडान राखे भनेर त्यहाँ उल्लेख गरिएको छैन। साथीहरू, यसका दुईवटा कारण हुन्छन्। या त हाम्रा प्रधानमन्त्रीले त्यो अडान राखेकै छैनन्, यो झुटो कुरा हो, या त हाम्रा प्रधानमन्त्रीले अडान राखे पनि चीनले त्यसलाई दबाउन चाह्यो, लुकाउन चाह्यो, उसले भारतसँगको आफ्नो सम्बन्धलाई चाहिँ बिगार्न चाहेन। अब यो कुरा के हो भनेर फेरि पछाडिका घटनाक्रमले पुष्टि गर्दै जानेछन्। त्यसपछि साथीहरू, त्यसको भोलिपल्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी फेरि तियान्जिङ सहरमै गए। त्यहाँ गएर उनले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेटे र भेटको क्रममा उनले प्रष्ट रूपमा के भने भने
कैलाश मानसरोवर यात्रा फिर से शुरू की।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मानसरोवर यात्रा पुनः सुचारू गरियो भन्नुको मतलब नेपालको छातीमा बुट बजारेका हुन्। किनकि मानसरोवर यात्रा गर्ने लिपुलेख पासबाट हो, त्यो नेपालको सार्वभौम भूमि हो। उनले ओलीको अडान साँच्चीकै हो भने त्यसलाई पनि काउन्टर दिन खोजेका छन्। तर विडम्बना त्यति बेला हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यही सहरमा थिए र त्यो कुरा उनले फेसबुक लाइभसम्म गरेका छन्। अन्तर्राष्ट्रिय मिडिया, भारतीय मिडियाहरू सबैले त्यसलाई कभर गरेका छन्। त्यसपछि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि त्यहीँ भेटेका छन्। तर यदि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले सी जिनपिङसँग त्यो कुरा भनेकै हो भने चाहिँ किन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बोलेको यो कुरामा उनले आपत्ति जनाएनन्? खोइ त कुनै पनि माध्यमबाट उनले आपत्ति जनाएनन् भने प्रधानमन्त्री ओलीले त्यो अडान राखेका थिए भनेर हामीले कसरी विश्वास गर्ने? किन हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जस्तै सी जिनपिङसँग मैले लिपुलेखको बारेमा यस्तो अडान राखेको थिएँ भनेर सार्वजनिक गर्न सकेनन्? कुनै पनि आधिकारिक माध्यमबाट त्यो समाचार आएन। किन फेसबुक लाइभ गर्न सकेनन्? ल ठिक छ, त्यत्रो पहुँच नहोला, कुनै भिडियो क्लिप केही पनि किन सार्वजनिक गर्न सकेनन् त? किन लुकाउनु पर्यो? किन डराउनु पर्यो? के नेपाल देश सानो भएकै कारणले उनीहरूले हेप्छन् च्याप्छन् भनेर चाहिँ, कि आफूले अडान राख्दै नराखेर भ्रम फिजाएको कारणले भने हामीले कसरी विश्वास गर्ने? तर पछि फेरि हिजो मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेटेको भिडियो त सार्वजनिक गरेका छन् त। त्यसै गरी सी जिनपिङसँग बोलेको भिडियो अथवा अन्य कुनै आधिकारिक कुरा पनि किन सार्वजनिक गर्न नसकेको? के यो दुई जिब्रे कुरा होइन? कि यो ओलीको ओलिटिक्स हो, ओलीको डिप्लोमेसी हो त? यस्तो डिप्लोमेसी नेपाली नागरिकलाई झुक्क्याउनको लागि प्रयोग नगरियोस्। यस्तो डिप्लोमेसी चाहिँ चीन र भारतबाट अथवा भारतलाई मिचेको हाम्रो सीमालाई फिर्ता ल्याउनको लागि प्रयोग गरियोस्। त्यसै गरी हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ समक्ष नेपाल पनि एससीओ अर्थात् साङ्घाई सहयोग सङ्गठनको सदस्य राष्ट्र बन्न चाहन्छ, त्यसको लागि तपाईँले सहयोग गर्नुहोस् भनेर आग्रह गरेको पनि देखिन्छ। साथीहरू, अहिले नेपाल एससीओको डायलग पार्टनर मात्रै छ र एससीओ अर्थात् साङ्घाई सहयोग सङ्गठन भनेको युएसएसआर अर्थात् सोभियत सङ्घको पतनपछि अघोषित रूपमा सैन्य गठबन्धन गर्नको लागि खडा गरिएको एउटा सङ्गठन हो। त्यो सङ्गठनका धेरै उद्देश्यहरू छन्। ती उद्देश्यहरूमध्येको एउटा हो जीएसआई अर्थात् ग्लोबल सेक्युरिटी इनिसिएटिभ। साथीहरू, जीएसआई भनेको एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भन्ने तपाईहरूलाई थाहा होला अमेरिकाको, जुन आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको हो, त्यसैलाई काउन्टर दिनको लागि रणनीतिक रूपमा बनाइएको एउटा सैन्य गठबन्धन हो। त्यसलाई पनि नेपालले समर्थन गरेको छ भनेर त्यसको लगत्तै चिनिया विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा प्रष्ट रूपमा भनिएको छ। के प्रधानमन्त्री केपी शर्मा ओली त्यसकै लागि चीनमा गएका हुन्? यदि जीएसआईमा नेपालले समर्थन गरेको हो भने हाम्रो असंलग्न परराष्ट्र नीति कहाँ गयो? त्यसको विरुद्धमा भएन। पहिला अर्को प्रधानमन्त्री गएर युक्रेनको पक्षमा चाहिँ भोटिङ गरिदिए, हाम्रो असंलग्न परराष्ट्र नीतिलाई धज्जी उडाए। त्यसै गरी अब जीएसआईलाई समर्थन गरेको हो भने त अमेरिका लगायत अन्य पश्चिमा देशहरूले नेपाललाई कुन नजरले हेर्लान्? के नेपाल यो भू राजनीतिको भुमरीमा फस्दैन? यसले त नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता सबै जोखिममा पर्छ होइन र? यो कुरा हाम्रा प्रधानमन्त्रीले विचार गरेका छन् कि छैनन्? यद्यपि यसमा केही भ्रमणदरका नेताहरूले चाहिँ त्यो होइन भनेका छन्, तर प्रधानमन्त्री स्वयंले आधिकारिक रूपमा त्यो बोलेका छैनन्। साथीहरू, समग्रमा हेर्दाखेरि के हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चिनिया प्रयोगको पात्र मात्रै हुन्? प्रयोग हुनको लागि मात्रै चीनमा गएका हुन् कि के हो? यो सबै कुरा झुटो हो भनेर प्रमाणित गर्नको लागि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली अब भारत भ्रमणमा जाँदैछन्। त्यहाँ जाँदाखेरि प्रमुख एजेन्डा नै लिम्पियाधुरा, लिपुलेख र कालापानी बनाएर सार्वजनिक गरेर गइयोस् र भारतमा नरेन्द्र मोदीसँग आफ्नो अडान कसरी राख्छन् त्यो कुरा फेसबुक लाइभ मार्फत होस् अथवा भिडियो मार्फत होस्, कसरी हुन्छ नेपाली नागरिकले सुन्ने गरी प्रष्ट रूपमा सार्वजनिक गरियोस्। होइन भने केपी ओलीको यो ढोङ्गे चरित्र हो, नेपाली नागरिकलाई चीनमा गएर पनि झुक्काएका छन्, ठग्न खोजेका छन् भन्ने कुरा पुष्टि हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि तपाईँले लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका सीमा समस्यालाई प्रमुख एजेन्डा बनाएर भारत भ्रमण जानुभयो र त्यसलाई भिडियो मार्फत अथवा फेसबुक लाइभ मार्फत कसरी हुन्छ सार्वजनिक गरेर नेपाली जनतालाई विश्वास दिलाउन सक्नुभयो भने नेपाली नागरिकहरू तपाईँको पक्षमा आउनेछन्। चाहे त्यसबाट रिसाएर भारतले नेपालमा नाकाबन्दी नै किन नगरोस्, त्यसलाई झेल्न पनि नेपाली नागरिक तयारी अवस्थामा छन्। तर कृपया प्रधानमन्त्रीज्यू, खुट्टा नकमाउनु होला र नेपाली नागरिकलाई भ्रममा राखेर आफू राष्ट्रवादी बन्ने कोसिस कदापि नगर्नुहोला। यो राष्ट्रप्रेमी नेपाली नागरिकलाई कदापि सह्य हुने छैन। जय मातृभूमि।